ल स्टार्ट गरौँ। एसिसिए F2 जसलाई एमए पनि भनिन्छ, प्यारले एफएमए पनि भनिन्छ, ठिक छ। हो, आज यो रिलेटेड रहेर जुन हामी लङ क्वेसन गराइरहेछौँ उसको हामी दुईवटा भिडियो पहिला नै दुईवटा क्लास गराइसकेको छौँ। आज पार्ट 3 भनेको आज तेस्रो क्लास हो, ठिक छ। ल स्टार्ट गरौँ। बजेटेड, इन्भेस्टमेन्ट एप्रुभल र स्ट्यान्डर्ड कस्टिङ हामी गराइसकेको छौँ। आज पर्फर्मेन्स म्यानेजमेन्ट गर्नेछु, ठिक छ। ल स्टार्ट गरौँ। यो सबै गरिसकेको छु, पहिला त्यही हेर्नु होला। लङ क्वेसन यस्तै आउँछ क्या, ठिक छ। पहिला कुनै हेर्दा पनि फरक पर्दैन किनकि लङ क्वेसन हाम्रो हो, ठिक छ। आज तेस्रो हो। यो चारवटा च्याप्टरबाट के आउँछ, लङ च्याप्टर इक्जाममा आउँछ, ठिक छ। ल कहाँदेखि पर्फर्मेन्स म्यानेजमेन्ट सुरु छ। यो स्ट्यान्डर्ड कस्टिङ हामी गराइसकेको छौँ, ठिक छ। स्ट्यान्डर्ड कस्टिङको अरू छाडिदिएको थियो आफै गर्नको लागि, हुँदैन भने कन्फ्युज हुन्छ भने मेसेज गर्नु होला, कमेन्ट गर्नु होला, मैले अर्को क्लास लिएर गराइदिनेछु, ठिक छ। आफू पनि प्रयास गर्नुपर्छ। यहाँ हेर पर्फर्मेन्स मेजरमेन्ट, ठिक छ। आज यसको बारेमा हामी कुरा गर्छौँ, ठिक छ। जुन हामीले पढेको होला नि फाइनेन्सियल एन्ड नन फाइनेन्सियल। पहिला कुनै पनि कम्पनी खोल्छ भने हामीले के गर्छौँ, कुनै पनि कम्पनी खोल्नको लागि त हामीले पहिला के गर्छौँ, उसलाई हामी सोध्छौँ, मिसन स्टेटमेन्ट बनाउँछौँ उसलाई, त्यसपछि प्लानिङ गर्छौँ, त्यसपछि हामीले के गर्छौँ, रिभ्यूहरू गर्छौँ नि हो। त्यसपछि के पर्फर्मेन्सहरूको बारेमा मैले क्लास गरिसकेको छु अलरेडी, ठिक छ। यो तपाईँहरूले पढ्नु भएको होला अनि एकचोटि पढिसक्यो होला अनि मात्रै यो किटमा आउनु होला है, ठिक छ। मलाई आशा छ तपाईँहरू पढ्नु होला, पढिसक्यो होला। ल स्टार्ट गर, के भनिन्छ हामी क्वेसनमा जाउँ एकैचोटि। सो सधैँ पहिला इक्जाममा के पढ्नु होला, सिनारियो नपढ्ने यो पढ्नु होला, ठिक छ। रिक्वायर्ड, अब योमा के भन्नको भन्छ एकचोटि हामी हेरौँ त। सो इन्भेन्ट्री होल्डिङ पिरियड निकाल्न भनेको छ। सो यसको फर्मुला के हुन्छ भने तिमीहरूलाई भनेको थियो, इन्भेन्ट्री होल्डिङ पिरियड निकाल्नको लागि भनेको छ त inventory divided by cost of sales. त इन्भेन्ट्री डिभाइडेड बाई के हुन्छ, cost of sales into 365 degree होइन, 365 डिग्री। त अब यसलाई हामी कसरी गर्ने हो त हेरौँ, इन्भेन्ट्री डे भनेर के छ त यहाँ मलाई हेर, ओपनिङ र क्लोजिङ दिएको हुन्थ्यो भने यो दुवैलाई जो एड गरेर डिभाइड टूले गर्थ्यो, एभरेज इन्भेन्ट्री लिन्थ्यो। तर मलाई यहाँ के भन्छ, क्लोजिङ इन्भेन्ट्री मात्रै दिएको छ, अरू के दिएछ माथिमा, अरू स्टेटमेन्ट दिएको छ। के भनेको छ, the ब्याङ्कको forecast increasing the overdraft दिएछ, त्यो पनि 30 नोभेम्बर 200 एक्सपोर्टको suggestion, the ratio calculation the following information is available. यो तपाईँहरूले एफएमा पनि पढिसक्यो होला, एफएमा, ठिक छ। जसले एफएमा पढिसकेछ भने त्यसलाई त अझै सजिलो हुन्छ। मलाई आशा छ तिमीहरू एकचोटि पढेर आएको होला, ठिक छ। यो कति छ, सिम्पल बुझ नि, यो कति छ, क्लोजिङ इन्भेन्ट्री कति छ, 3500, ठिक छ। डिभाइडेड मैले के भने कस्ट अफ सेल्स, त कस्ट अफ सेल्स लिएर गर्ने पर्छ त 28400, ठिक छ। अब यस्तो हो, योमा इन्टु हाम्रो के भएछ 38365, 365 डे हुन्छ। गर त कति हुन्छ, 35 तिनवटा जिरो डिभाइडेड 284 तिनवटा जिरो, यति इन्टु 365 भनेको 44.9 आउँछ। कति आउँछ, 44.982 आइरहेछ। यसलाई हामी ऱ्यान्डम गरेर 45 डेज लेख्छु, के हुन्छ 45 डेज, ठिक छ। यहाँ आएर ऱ्यान्डम गरिदियो भने यो कति भइहाल्छ, 45 डेमा आउँछ। यो भनेको कति आयो, 45 डेज, ठिक छ। अब अर्को हेरौँ, अर्कोमा के भनेछ, रिसिभल कलेक्सन पिरियड। त रिसिभल कलेक्सन पिरियड कसरी निकाल्ने, यहाँ हेरौँ, रिसिभल कलेक्सन पिरियड कसरी निकाल्ने। त रिसिभल कलेक्सन पिरियड निकाल्नको लागि रिसिभल कति छ, 37400 divided credit sales. Credit sales कति छ भन त, यो के हो, रेभिन्यू हो नि। यो क्रेडिट सेल्स कति छ, 343275 इन्टु 365 यहाँ पनि, ठिक छ। यो नै हो। त रिसिभल कति छ, 37400, त 37400 डिभाइडेड 343275 गर्दा यति आयो इन्टु 365। सो कति आउँछ, 39.77 भनेको कति आउँछ? 39.76695 आउँछ। त यसलाई हामी राउन्ड अप गरेर 14% 40 डेज भनेर लेख्न सकिन्छ। कति लेख्न सकिन्छ? 40 डेज, ठिक छ। अब हेरौँ, यो कति आयो? 40 डेज, ठिक छ। पेबल पिरियड के निकाल्नु भन्छ? पेबल पिरियड। त पेबल पिरियड कसरी निकाल्ने? सिम्पली हेरौँ, पेबल पिरियड निकाल्नको लागि कसरी निकाल्ने? पेबल पिरियड निकाल्नको लागि पेबल, ठिक छ, डिभाइडेड बाई क्रेडिट पर्चेज। त यहाँ पर्चेज दिएछ, क्रेडिट पर्चेज छैन भने यहाँ राख्ने। 35410 डिभाइडेड 275123 इन्टु 365, किनकि 365 दिन हुन्छ नि, त्यसलाई गरेर त्यति लिएर गर्दा आउँछ भनेको 35410 डिभाइडेड 275 275 तिनवटा जिरो इन्टु 365 भनेको कति आयो? 46.998, ठिक छ, 46.998। त यसलाई हामी 46.998 छ भने यसलाई के गर्छौँ? 47 पहिलादेखि नै 47 डेज गर्न मिल्छ, 99 छ भने। सो मैले राउन्ड अप गरेर कति आयो? 47 डेज, ठिक छ। अब हेरौँ के निकाल्न भन्छ, करेन्ट रेसियो। त करेन्ट रेसियोको तपाईँलाई फर्मुला थाहा होला, के हुन्छ? Current asset divided by current liability हो कि होइन? हो, सिम्पल त्यो फर्मुला लगाइदिउँ। त यहाँ हेर, करेन्ट एसेट कति छ? Closing inventory 35 plus closing receivable कति छ? 37 4 दुईवटा zero, 37 4 दुईवटा zero divided by current liability. Current liability के हो? पेबल 410। अरू यहाँ केही छ? छैन। अब हेर, माथिमा के भनेको थियो? ओभरड्राफ्ट भनेर भनेको थियो। के थियो? ओभरड्राफ्ट। ओभरड्राफ्ट भनेको के हो? मेरो करेन्ट लायबिलिटी हो नि, 405 दुईवटा जिरो, ठिक छ। अब यो सबैलाई गर्दा कति आउँछ? 35 दुईवटा तिनवटा जिरो प्लस 37 4 दुईवटा जिरो, यो कति आयो? 724 दुईवटा zero divided 35410 plus 405 दुईवटा जिरो, यो गर्दा 75910। माथिको तलले गर्दा कति हुन्छ? 724 दुईवटा जिरो डिभाइडेड 75910 होइन, गर्दा कति हुन्छ? यो कति आयो? 0.9537 आउँछ। 0.95 त 0.9537 आउँछ नि, त्यसलाई जिरो तिनवटा राउन्ड अप गरेर लेखिदिने, तिनवटा राउन्ड अप गरेर लेख्दा यो भनेको 0.954, जुन हामीले के हुन्थ्यो 0.9537 आउँथ्यो नि, त्यसलाई हामी 0.9537 जुन आउँथ्यो यसलाई हामी 4 गरिदियो, ठिक छ, राउन्ड अप गरेर, ठिक छ। कति मार्कको थियो? हो, यसरी नै गर्नु होला। कति मार्कको छ? 3 3 दुना 6 मार्क, हो कि होइन? हो, त 6 मार्कको थियो। अब यो ओके, के भनेछ बीमा? क्विक रेसियो 0.9। त क्विक रेसियो हामी कसरी निकाल्ने? त यो निकाल्नको लागि तपाईँलाई थाहै होला, के थाहा होला? त योमा के हुन्छ? क्विक रेसियो निकाल्नको लागि योमा इन्भेन्ट्री त आउँदैन, रिसिभललाई मात्रै लिने, हो कि होइन? रिसिभललाई मात्रै लिने। यहाँ आएर योमा त इन्भेन्ट्री आउँदैन नि, पहिला त हामीले योमा इन्भेन्ट्री आउँदैन क्विक रेसियोमा। त योमा कसलाई लिने? रिसिभललाई। रिसिभल कति छ त? 37400 divided 35410 plus 405 दुईवटा जिरो, ठिक छ। यो कहाँ के लियो मैले? 35410 पेबल र त्यसपछि ओभरड्राफ्ट, ठिक छ। ओभरड्राफ्ट मैले के गरेँ? लियो, ठिक छ। अब के गर्नुपर्छ? -1500 घटाउनु पर्छ। किन घटाउनु पर्छ त? मलाई यहाँ के भनेको थाहा छ तपाईँहरूलाई? हो, यहाँ किन घटाउनु पर्छ भने क्वेसनमा के भनेको छ राम्ररी पढ। यहाँ क्वेसन आएर राम्ररी पढ, मैले हेरिसकेको थियो। यहाँ हेर, क्वेसनमा के भनेको छ? Inventory pay off the part of bank overdraft, what will happen their quick ratio. के भन्छ? Quick ratio. त यहाँ एउटा कुरा पो हेऱ्यो, हाफ इन्भेन्ट्री के भनिरहेछ यहाँ? हाफ इन्भेन्ट्री। यहाँ यो राम्रो हेर के लेखेछ? Half of their inventory.
हाफ अफ their इन्भेन्ट्रीलाई के गर्नुपर्छ? घटाउनु पर्छ। यहाँ हेरौँ, यो कसरी मैले ल्याएको छु भने यो पनि बुझिहाल्नु पर्यो नि। यति योबाट घटाउँदा यसो पहिला त्यो बुझ, त्यसपछि यो म गराउँछु। यो कसरी आयो भने हाम्रो 37400, ठिक छ, 37400 डिभाइडेड 75910 गर्दा हामीले कति आउँछ? 0.49268 आउँछ कि आउँदैन? आउँछ। क्विक रेसियो हामी त्यसो निकाल्न मिल्यो, तर अब हेरौँ मलाई के भन्छ, इन्भेन्ट्रीको भनेको छ। यो कसरी भने इन्भेन्ट्री कति छ? इन्भेन्ट्री कति छ? 35। 35000 छ। योमा हामीले हाफ भनेको छ 2, हाफ गर्दा हाम्रो कति आयो हेर त, जति मैले लेखेको थियो कति लेखेको थियो 17500, त यहाँ म गर्छु त्यति नै हो। 3 3 0 डिभाइडेड 2 गर्दा कति आयो? त्यही आयो नि 17500। यो के गर्नुपर्छ? घटाउनु पर्छ, बुझ्यो? यो घटाउनु पर्छ, हाफ अफ इन्भेन्ट्री भनेको छ। अब बुझिसक्यो नि के मैले बुझाउन खोजेको थियो। त यो भनेको 35, यसलाई म ओके यहाँ 35 1 2 3 प्लस 37, सरी यो मैले क्विक रेसियो गर्न थालेँ, करेन्ट रेसियो हो। यसको क्विक रेसियो के हुन्छ? 37 मात्रै हुन्छ नि, 400, किनकि त हाम्रो रिसिभल मात्रै आउँछ, यो त आउँदैन। डिभाइडेड 35410 प्लस 405 दुईवटा 0 माइनस ओभरड्राफ्ट, यो हाम्रो हाफ अफ इन्भेन्ट्री 175 दुईवटा 0 हो कि होइन? सबैलाई म क्यालकुलेसन गर्छु भने कति आउँछ? 35410 प्लस 405 दुईवटा 0 प्लस माइनस 17 भनेको 26540 डिभाइडेड बाई हामी के गर्छौँ? सरी मलाई यो क्यालकुलेसन गर्दा क्यालकुलेसन गलत आयो के हो, एकछिन म हेर्छु। 35410 प्लस 40 दुईवटा 0 माइनस 17 मैले पनि क्यालकुलेसन के भएछ, मिस्टेक भएछ, यति आउँदैन, कति आउँछ? 5 58410, यसको डिभाइड गर्दा हाम्रो कति आयो? 374 दुईवटा 0, 374 दुईवटा 0 0 डिभाइडेड बाई 58410 कति आउँछ? 0.64030 आउँछ नि। हो त यसलाई तिनवटा मात्रै लिनु, 0.64 लियो, ठिक छ। 0 पोइन्ट कति आउँछ? 0.640, त 0.640। अब मलाई एउटा कुरा भन्न त, ठिक छ, यति आयो। तर एउटा कुरा अझै के बुझ्नु होला, अब यो यहाँ तपाईँले यो सोल्भ गर्नु त भनेको छैन हो, त यहाँ तपाईँले के गर्नु सक्छ, कन्फ्युज हुन सक्छ, ठिक छ। अब मलाई क्विक रेसियो पहिला कति छ? 0.49। पहिला यहाँ के क्विक रेसियो कति भनेको छ? के भयो के आयो, सुरुदेखि नै आयो क्या हो, कहाँ भागिसक्छ नि। ठिक छ, यो थियो। ल यो थियो, त्यही नै हो।
जति। अब हेरौँ, सो अलि उता पहिला क्विक रेसियो कति थियो? यति थियो। अहिले कति आएको थियो? 0.640। त पहिलाभन्दा अहिले के छ? इन्क्रिजिङ छ कि छैन? हो, इन्क्रिजिङ छ भने यो के भयो? इन्क्रिजिङ भयो। ठिक छ, बुझ्नुभयो? अब सी नम्बरमा हेरौँ। सी नम्बरमा के भनेको छ भने तपाईँले राम्ररी हेरौँ, यहाँ अलि म ठुलो गरिदियो राम्ररी हेर्नुको लागि। Complete the following sentence by the selecting the correct option. के हुन्छ यहाँ? Offering promote payment discount to customer sold के हुन्छ? इन्क्रिजिङ हुन्छ कि डिक्रिजिङ हुन्छ? यो के हुन्छ? Decreasing the time take to review भनेको रिकभर डेप्ट। यहाँ के हुन्छ? डिक्रिजिङ हुन्छ। के हुन्छ? डिक्रिजिङ हुन्छ। ठिक छ। एन्ड it will also के हुन्छ? इन्क्रिजिङ कि reduce the total cost receive. हेर, तपाईँले एउटा कुरा बुझ, जब हाम्रो डेप्ट के हुन्छ? कम हुन्छ भने त्यति बेला के हुन्छ? के हुन्छ? तपाईँले यहाँ टाइममा के हुन्छ? जब हाम्रो कस्टमरले के हुन्छ? डिस्काउन्ट दियो, डिस्काउन्ट कस्टमरलाई दियो भने त मेरो के हुन्छ? कम हुन्छ कि बढी हुन्छ? कम हुन्छ नि, अफकोर्स कम हुन्छ। जब डिस्काउन्ट दियो भने कम हुन्छ त हाम्रो क्यास पनि थोरै कम रेकर्ड हुन्छ नि। यो कुरा बुझ्नु पऱ्यो नि। जब डिस्काउन्ट दियो भने के हुन्छ? क्यास कम भयो, क्यास कम हुन्छ भने रिसिभ पनि के हुन्छ? रिसिभल कम हुन्छ। ठिक छ। यहाँ पेमेन्ट यो के, ठिक छ, डिस्काउन्ट कस्टमर, अर्को के छ यो। ल, यो कुराहरू बुझ्नु होला है। ठिक छ, 10 मार्क के भयो? कम्प्लिट। ठिक छ। ल, अब नेक्स्ट क्वेसन हेर। म सधैँ के भनेको छु, पहिला स्टेटमेन्ट राम्ररी पढ्नु होला। पहिला के पढ्नु होला? स्टेटमेन्ट राम्ररी पढ्नु होला, हो कि होइन? के निकाल्नु भन्छ? Interest cover. Interest cover कसरी निकाल्ने? ठिक छ, इन्ट्रेस्ट कभर कसरी निकाल्ने? अहिले अब यो भनेको छ निकाल्ने, त्यसको फर्मुला के हुन्छ भन? फर्मुला के हुन्छ इन्ट्रेस्ट कभर निकाल्नु? यो फर्मुलाहरू हुन्छ नि, त्यो फर्मुला के हुन्छ भन? अब हेर के हुन्छ फर्मुला। इन्ट्रेस्ट कभर फर्मुला थाहा हुनु पऱ्यो नि। फर्मुला थाहा हुँदैन भने त्यो काम गर्नु पाउँदैन। फर्मुला जहिले पनि थाहा हुनु पऱ्यो। ठिक छ। अब यहाँ हेर, माथिमा आयो, यो म कता आयो? माथिमा। सो इन्ट्रेस्ट कभर निकाल्न भनेको छ भने यो रिभिन्यू हुन्छ कि हुँदैन? हुन्छ। डिभाइडेड हाम्रो के हुन्छ? डिभाइडेड के हुन्छ? पहिला यसको हामीले यो गर्नुपर्छ, 8% निकाल्नुपर्छ। सबभन्दा पहिला के गर्नुपर्छ? 8% क्यापिटल इन्ट्रेस्ट जुन छ त्यो 8% निकाल्नु पऱ्यो परेन? पऱ्यो। सिम्पल, पहिला यो निकाल, 6000को 8% निकाल्नु के भनेको छ? लोन भनेको यति छ त रिभेन्यू डेप्ट हुन्छ। त अब यहाँ हेर त, जुन हाम्रो यो भनेको छ नि त 6000को 8% 60,000 छ, 6000 होइन 60,000, 60,000को 8% कति हुन्छ? कति हुन्छ? 4800 आयो। हो, 4800। त अब रिभेन्यूमा 4800ले गरिदिउँ। रिभेन्यू कति छ? सरी, रिभेन्यू हुँदैन, सरी मैले के भनिदिएँ, सरी, रिभेन्यू हुँदैन। अलि फर्मुला हेर्नु, रिभेन्यू हुँदैन। यसको तपाईँले निकाल्न के भनेको छ? Interest cover. Interest cover त अपरेटिङ प्रफिट हुन्छ नि, operating profit divided by डेप्ट हुन्छ नि, बुझ्यो? अपरेटिङ प्रफिट डिभाइडेड बाई के हुन्छ? डेप्ट हुन्छ, हो कि होइन? त हो, त हुन्छ भने अब यहाँ हेर त, अपरेटिङ प्रफिट कति छ? 50,000 डिभाइडेड डेप्ट कति आएको थियो? जुन हामीले यसको 8% गरेको थियो भने कति आएको थियो? त 4800 आएको थियो। गर्दा 50,000 डिभाइडेड 4800 कति हुन्छ? 10.4166 आइरहेछ, 10.4166 आइरहेछ भने यसलाई हामी के गर्न सकिन्छ? 10.42 गर्न सक्छौँ। अब 10.42, ठिक छ। अब रिटर्न अन क्यापिटल इम्प्लोय, यो तपाईँले निकाल्न आउँछ कि आउँदैन? रिटर्न अन क्यापिटल इम्प्लोय, ठिक छ। आरओसी निकाल्नको लागि अपरेटिङ प्रफिट नै चाहियो divided by capital employ. So capital employ छ कि छैन हेरौँ एकचोटि, कुनै ठाउँमा छ क्यापिटल इम्प्लोय? रिभेन्यू छ, हेर्नु रिभेन्यू दिएको छ, gross profit, operating profit, loan र एसेट टर्नओभर, ठिक छ। क्यापिटल मलाई के हुन्छ? रिटर्न अन के भनेको छ? रिटर्न अन क्यापिटल इम्प्लोय रिटर्न अन क्यापिटल इम्प्लोइ निकाल्नको लागि के चाहियो? अब हाम्रो यहाँ आएर छैन भने केही टेन्सन नलिनु। त अब हेर छ कि छैन भनेर, यो त हुँदैन, यो हुँदैन, यो हुँदैन, यो त हुन्छ, हुन्छ कि हुँदैन? लोन हुन्छ कि हुँदैन त्यो बेला भन्नु खालि हुन्छ। त हुन्छ भने हामी गरौँ, किनकि डेप्ट डिभाइडेड बाई डेप्ट बाई इक्विटी त्यही त यो भनेको डेप्ट हो, यो एसेट टर्नओभर हो, अपरेटिङ प्रफिट हो, ग्रस प्रफिट रेभेन्यू हो, हो कि होइन? त मलाई के हुन्छ, यसको कस्ट अफ क्यापिटल निकाल्नको फर्मुला के हुन्छ हेरौँ। यी एसेटबाट हामीले करेन्ट लाइबिलिटी घटाउने कि डेप्ट प्लस इक्विटी जोडेर आउँछ, हो कि होइन? कि त डेप्ट प्लस इक्विटी। त यो भनेको हाम्रो के हो? डेप्ट होइन, यो हाम्रो डेप्ट हो कि होइन? हो। त डेप्ट हो भने त डेप्ट प्लस इक्विटी भनेर तपाईँलाई आउँछ कि आउँदैन? आउँछ। त यहाँ यो भनेको कति हुन्छ? 60,000। अरू के छ? एसेट टर्नओभर। एसेट टर्नओभर भनेको 4 छ, त्यो हुँदैन। 50,000 डिभाइडेड 60,000 गर्दा कति आउँछ? 0 पोइन्ट यति आयो। अब मलाई एउटा कुरा अझै भन्नु, के भन्नु पऱ्यो? इन्टु 100 गर्दा कति हुन्छ? 83। के चाहिँ के भन्न खोजेछ? So I me confuse, डेप्ट divided by equity होइन, ठिकै छ। दिएको छैन कुनै ठाउँमा, दिएको छैन। यहाँ कस्ट अफ क्यापिटल दिएको हुनु पर्थ्यो। म पुरानोमा हेर्दा के छ, कस्ट अफ क्यापिटल दिएको छ 125, दिएको छैन भने सो यहीँ गरिदिउँ। यो भनेको मेरो डेप्ट हो, डेप्ट डिभाइडेड बाई इक्विटी हुन्छ, त यो डेप्ट हो, यो गर्दा हाम्रो कति आउँछ? 83.33 आयो। योमा इन्टु 100 लिएर पनि गर्नु होला, त्यो कति आउँछ? 83 पोइन्ट यति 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 आयो। योमा 83.33 हो, 33 83.33। अब के हुन्छ? गियरिङ यो निकाल्नु पर्यो। यो कसरी निकाल्ने भने यसको फर्मुला के हुन्छ? फर्मुला के हुन्छ भन त? डेप्ट डिभाइडेड बाई डेप्ट बाई इक्विटी हो नि, डेप्ट डिभाइडेड बाई डिइक्विटी, डेप्ट प्लस इक्विटी वा डेप्ट बाई इक्विटी होइन। इक्विटी त दिएको नै छैन, इक्विटी दिएको छ छैन, त डेप्ट दिएको छ। You can confuse this question. यहाँ मलाई लाग्छ कि के हुनु पऱ्यो, कस्ट अफ क्यापिटल हुन्छ। अर्को बुकमा कस्ट अफ क्यापिटल दिएछ, बुझ्यो? मैले हेरेँ अनि क्वेसन भन्छ त्यो माथिको पनि अनि चेन्ज गर्नु। यहाँ कस्ट अफ क्यापिटल दिँदा के हुन्छ? कस्ट अफ क्यापिटल हुन्छ। कस्ट अफ क्यापिटल कति छ? 125000 छ, ठिक छ, 125000। यो हेरेर मैले माथिको पनि अब सच्याइदिनुहोस्। माथिको यो जुन हामी निकालेको थियो नि अपरेटिङ प्रफिट, त अब के भयो, यो भनेको जुन return on capital operating profit divided by यति गरिदिउँ। पहिला त्यो गराइदिन्छु, त्यसपछि यो गराइदिन्छु, ठिक छ। यहाँ हेर, पहिला आरओसी निकाल, रिटर्न अन क्यापिटल भनेको यो बुकमा यसो दिएछ, ठिक छ। यो भनेको 125000, बुझ्यो? तर बुकमा यसो छ, ऊ कस्ट अफ क्यापिटल दिएको छ, किनकि यो त कस्ट अफ क्यापिटल त डेप्ट प्लस इक्विटी दिनुहुन्छ, इक्विटी दिएछ। र उता मलाई डेप्ट डिभाइडेड बाई डेप्ट गर्दा हाम्रो कस्तो हुन्छ? 1 2 कति छ? 50,000 डिभाइडेड 12500, यो 0.4 इन्टु 100 गर्दा कति हुन्छ? 40%। यो 40% आउँछ। यसलाई अब चेन्ज गरेर मैले के गर्छु, 40% गरौँ, ठिक छ। अर्को क्वेसनमा हेर्दा यस्तो थियो। ल यहाँ हेर, अब यसलाई सोल्भ गरौँ। यो कति हुन्छ? अब हामीले गियरिङ रेसियो निकाल्नको लागि डेप्ट डिभाइडेड बाई डेप्ट प्लस इक्विटी त यही हुन्छ। डेप्ट हाम्रो कति छ? 60,000। डेप्ट भनेको 60,000, 60,000 डिभाइडेड 125000, 60,000 डिभाइडेड हुन्छ 125 तिनवटा जिरो गर्दा 0.48 आयो। हो, यसलाई अब इन्टु 100 लिएर गयो, 100 लिएर गर्दा कति हुन्छ? 48% आउँछ नि। इन्टु 100 गर्दा नि त 48%, यो 48% के गर्ने, यो 48% आउँछ, हुन्छ। 6.5 मार्कको यति भयो। अब तल हेर के छ क्वेसनहरू, हामी के गर्छौँ, सोल्भ गर्दै जान्छौँ, ठिक छ।
अब अलिकति यहाँ बुझ्नुपर्ने कुरा के छ भने यति त छ, एक्जाम यस्तै टाइपको क्वेसन आउँछ भनेर त्यो बुझ्नु होला है। अब यहाँ भन्छ which two of the following action could the manager of the group is bonus. अब हेर यहाँ के भन्नु खोजेको छ त्यो बुझ्नु है। अब यहाँ मलाई के हुन्छ, यहाँ यो अलिक order to improve bonus, order to improve bonus बुझ्यो। Following action could the manager of the divisional have भनेको त्यस्तो हाम्रो के छ कोर्सेस डिभिजनल have. हेरौँ अब बोनस के कारणले इम्प्रुभ हुन्छ, यो रिपेयरहरू गर्दा हुन्छ कि हुँदैन? हुन्छ। Repair to the fleet of van यो त हो, हो कि होइन, योले गर्दा हुन्छ। Understanding the closing inventory of the full in the including all the revenue for on completely new contract, yes हो यो हुन्छ। नयाँ कन्ट्र्याक्टले गर्दा पनि हाम्रो बोनसहरू के हुन्छ, इम्प्रुभ हुन्छ अर्डर गर्दा। Overstanding the allocation for receivable, no, यो पनि होइन क्या, ठिक छ। न्युमेरिकल पनि यसको आइराखेको हुन्छ है, यो पनि राम्ररी पढ्नु होला योमा। त which of the following measure would be most useful भनेको के छ, मोस्ट युजफुल सबभन्दा बढी युजफुल हुने के हो? Cost per ton mile, yes. Cost per driver hour, van idle time, driver idle time. किन यो मैले लगाएको छु भने यहाँ क्वेसन राम्ररी पढ्नु होला, यहाँ क्वेसन के पढ्नु होला, राम्ररी पढ्नु होला। म्यानेजमेन्ट अफ the के भन्छ driver company would like to the introduce some more operational measure to the performance evaluation. सबभन्दा राम्रो पर्फर्मेन्स कुन हुन्छ भनेर सोधेको छ। यहाँ हेरौँ, यो पढ, ड्राइभर कम्पनी छ एउटा, ड्राइभर कम्पनीले के गर्छ त माइलको आधारमा गर्छ, कस्ट पर टन माइलको आधारमा जान्छ कि त आवरको आधारमा त हुँदैन। कति माइल गर्यो गाडीले, कति एकचोटिमा तेल हाल्दा कति टाढा जान्छ, त्यो त्यस्तो गर्छ कि गर्दैन हो। ल अर्को क्वेसन हेर, फटाफट हेर्दै जाऊ क्वेसनहरू। क्वेसन हेर्नमा हामी त्यस्तो नगर, ठिक छ। यो पछि एउटा अझै मात्र म गराउँछु, योमा पनि अलिअलि बुझाएँ। नेट प्रफिट पर्सेन्टेज निकाल्न सक्छ कि सक्दैन? सो नेट प्रफिट पर्सेन्टेज भनिन्छ, त्यसपछि सेयर, ल म गराइ नै दिन्छु। सो फटाफट गरौँ। नेट प्रफिट पर्सेन्टेज कसरी निकाल्ने भने हेर क्वेसन के छ, यहाँ क्वेसन यता छ। नेट प्रफिट पर्सेन्टेज निकाल्नको लागि सबभन्दा पहिला हाम्रो के हुन्छ, नेट प्रफिट यहाँ दिएको छ यसको, र यो यता हेरौँ हाम्रो कुन इयरको निकाल्न भनेको छ त्यो हेर्नु, कुन इयर निकाल्न भनेको छ, 200x4को। नेट प्रफिट यति दिएछ 200x4को, 200x4को मलाई निकाल्न भनेछ न, यो निकाल्न भनेछ, यो 200 इयर 200x4को, ठिक छ। यो निकाल्न भनेको छ, यसको प्रफिट कति छ, यति छ, छ कि छैन? यसको प्रफिट नेट प्रफिट कति छ, यति छ न, हो, ठिक छ। अब त नेट प्रफिट पर्सेन्टेज निकाल्नको लागि net profit divided by revenue. So अब रेभिन्यू पनि हेर्नु पर्यो, रेभिन्यू कहाँ छ, यो छ, अब गरिदेऊ सिम्पल, कति छ नेट प्रफिट, यसले यसो मेटौँ, नेट प्रफिट यो रेभिन्यू यो कति भइहाल्यो, 348,000 इन्टु 1 2 3 4 5 6 इन्टु 100, 6 मिलियन भने चाहिँ निकाल्दौँ, कति आउँछ, 3 4 8 3 0 डिभाइडेड 6 मिलियन यति इन्टु 100 गर्दा 5.8% भनेको 5.8% आउँछ, 5.8% हुन्छ। योलाई यसो गर्दा 5.8, ठिक छ। अब के भन्छ मार्केट सेयर, सो निकाल्दा मार्केट सेयर पनि यहाँ हो। मार्केट सेयर कसरी निकाल्छ, कुन वर्षको भनेको छ मार्केट सेयर निकाल्नको लागि त्यो पहिला हेर्नु पऱ्यो नि, हो कि होइन? हो, मार्केट सेयर निकाल्नको लागि पहिला कुन वर्षको निकाल्न भनिन्छ, 200x कति भनेको छ, 200x4। 200x4मा मार्केट सेयर निकाल्नको लागि हामीले के गर्नुपर्छ, सो रेभिन्यू कति छ, 6 मिलियन। ओके, माथिमा इन्फर्मेसन केही दिएको छ, के भनेको छ, ओभरअल 50 मिलियन। के 50 मिलियन छ भने market has be the remind कति छ ओभरअल रेभिन्यू 50,000। त गरिदियो 6 मिलियन, 6 मिलियनमा कति 6वटा जिरो हुन्छ, 3 3 6 भयो र 15 भनेको छ 4 3 दुना 6 यति हुन्छ। 7 हुन्छ, 50 मिलियन भनेको छ नि 7वटा हुन्छ, ठिक छ। इन्टु 100, 6 मिलियन हुन्छ, 6 मिलियन डिभाइडेड 50 मिलियन यति इन्टु 100 गर्दा कति भइहाल्छ 12% अल अफ रिटर्न। यो 12% पाउँछ। सो आयो यो हेर्दा कति हुन्छ 12% हो कि होइन? यो 5.8% भनेको छ, यो 12%। अर्को के हुन्छ इन्क्रिजिङ इन रेभिन्यू। अब इन्क्रिजिङ इन रेभिन्यू कसरी निकाल्ने, यहाँ फेरि यो गरौँ। इन्क्रिजिङ इन रेभिन्यू निकाल्नको लागि के गर्नु पर्यो, कति इन्क्रिजिङ इन रेभिन्यू भयो हो कि होइन, त्यो हेर्नुपर्छ। त मलाई एउटा कुरा भन त, कुन इयरको भनेको छ त्यो हेर्नु पर्यो नि। इन्क्रिजिङ इन रेभिन्यू पहिलाको र अहिलेको रेभिन्यू कति छ हो कि होइन, कतिले इन्क्रिजिङ हुन्छ। कति छ 5.75 मिलियन भनेको इयर्स इनमा 30 अक्टोबर 200x3मा हो कि होइन। पहिला कति छ, पहिला कति छ, कति हो 20 स्टाइल, यो भनेको 20 स्टाइल। अब गरौँ, त्यो गर्दा कति आइहाल्छ, यहीँ गरौँ न 0.25, किनकि 100 लिएर गर्दा 25 छ, डिभाइडेड बाई 100 गर्दा कति हुन्छ 0.25 आउँछ, डिभाइडेड कति छ 5.7, 5.7 मिलियन। त यो पनि उता त्योमा दिएछ भने यसलाई पनि 5.75 मिलियन छ, इन्टु 100 गरिदिउँ कति आउँछ 0.25 डिभाइडेड 5, यो गरेर नै दिएछ नि त मलाई यति मिलियन, त 0.25 डिभाइडेड 5.75 इन्टु 100 कति आउँछ 4.3, 4.347 आउँछ। यहाँ लेख्दा 4.347। अब निकाल्न के भनिन्छ रेभिन्यू पर स्टाइल वा ओहो हो हो, यहाँ हेरौँ कसरी निकाल्ने। नम्बर अफ स्टाइल कति छ 25, कति छ 25। ओके, अर्को रेभिन्यू कति छ यति छ, गरिदियो 6 मिलियन डिभाइडेड बाई 25 नम्बर छ, हाम्रो स्टाइलमै हाल्छ टोटल, किनकि हामीले रेभिन्यू पर स्टाइल सोधेछ। रेभिन्यूको पर स्टाइल कति हुन्छ यसरी नै निकाल्छ नि, अर्को तरिकाले निकाल्छ। अब यसरी नै पर स्टाइल भनेको यसरी नै निकाल्छ 24023, त यति आउँछ। गरौँ 24000, अर्को 0 यति आउँछ, ठिक छ। Increasing in sales per market research and 2 December, फेरि अब यहाँ इन्क्रिजिङ इन सेल्स, सेल्स कतिले इन्क्रिजिङ भएको छ, ठिक छ। र सेल्स इन्क्रिजिङ कतिले भएको छ, मार्केट रिसर्च कति छ यति छ, मार्केट रिसर्च कति छ यति छ। अब इन्क्रिजमेन्ट कतिले भएको छ भने सो यहाँ के इन्फर्मेसन दिएछ, यहाँ इन्फर्मेसन दिएको छ। पहिला कति थियो यहाँ हेर त, मार्केट रिसर्च भनेको कस्ट अहिले यति लागिरहेछ, पहिलाको खोज्नु पर्यो नि, पहिलाको सो आयो पहिलाको मेरो कस्ट यहाँबाट नै निकालेको छु नि त, योबाट त मैले निकाल्यो नि त, अहिले यहीँबाट आउँछ नि 6 मिलियन 6 million divided 25 गर्दा कति हुन्छ? 250000। त पहिला मेरो यति थियो, अहिले कति भनेको छ? 200। यो गर्नुपर्छ, कति आउँछ? 250 तिनवटा जिरो डिभाइडेड 2 दुईवटा जिरो गर्दा कति हुन्छ? 1.25 हो कि होइन? हो, यो नै आन्सर हुन्छ 1.25। 1.25 2 डिसेम्बरमा भनेको छ, 2 डिसेम्बर आउँछ। अब यो म भनौँ, यो क्वेसन गरौँ, के भनेको छ क्वेसनमा हेरौँ। Mall company are the considering setting up another divisional of selling expense. यो के छैन, टुटा प्रोडक्सन के भन्छ? ए two product the two divisional word be the run as a profit center. के भनिरहेछ? Profit center with health office cost and beginning the location to each divisional manager bonus will be dependent on the divisional meeting and their target data is the beginning of consider. यार तपाईँ एउटा कुरा भन्नु त, प्रफिट सेन्टरमा के कुरा आउँछ भनौँ, तपाईँ आफै भनिदिन्छ यसको आन्सर, मलाई भन्नै पर्दैन। प्रफिट सेन्टरमा के हुन्छ? ग्रस प्रफिट आउँछ, कन्ट्रिब्युसन आउँछ, नेट प्रफिट डिभिजनल आउँदैन नि, यो आउँदैन, रिटर्न अन क्यापिटल इम्प्लोइ आउँदैन नि। प्रफिटको कुरा गरेको छ, के कुरा गरेको छ? प्रफिट सेन्टर रनिङ, त प्रफिटको लागि त यो दुइटा नै हो प्रफिट। मेरो यो प्रफिट के हो? यो दुइटामा हो नि प्रफिट हो। त यसको आन्सर के हुन्छ? यार के भइरहेछ? ठिक छ, मलाई कतिवटा सोधेछ भने त्यो भनेछ छैन, यहाँ रहेछ। Target should be the assess performance of the divisional manager. ए तब पनि त्यही हुन्छ। मोटिभेसन केबाट हुन्छ? मोटिभेसन, सो यहाँ यो बुझेर पनि गर्दा मोटिभेसन हाम्रो ग्रस प्रफिट पर्सेन्टेज भएर, कन्ट्रिब्युसन भएर हो नि, नेट प्रफिटको डिभिजनल भएर, रिटर्न अन इम्प्लोइ भएर हामी मोटिभेट हुन्छ। मोटिभेट यो दुइटाले हुन्छ नि हो। त 1 र 2 कहाँ छ? 1 र 2 बीमा छ भने बी आन्सर यसको के हुन्छ? ठिक हुन्छ। ठिक छ। अब हेरौँ, तपाईँ यो आफै गरिहाल्नु होला, केही छैन, क्वेसन आन्सर गरिहाल्छ। फाइनेन्सियलहरू के के कुनमा छ यो न्युमेरिकल हो, तपाईँले गरिहाल्नुहुन्छ। ठिक छ। यहाँहरू के भनेछ? बेन्च मार्किङको के एउटा करेक्ट अर्डर हुन्छ। पहिला एनालाइजिङ कहिले पनि गर्दैन, रिभ्यू पहिला गर्दैन, यो कुरा दिमागमा राख्नु। एनालाइजिङ गर्दैन, एनालाइजिङ गर्दैन हो, प्लानिङ गर्छ पहिला, ठिक छ, एनालाइजिङ गर्छ, ठिक छ, एक्सन गर्छ, तब नि त रिभ्यू गर्छ। सी is a perfect, यसरी पनि मिलाउनु पर्छ, ठिक छ। सो मैले एउटा गराइदियो, गर्नु होला, हुँदैन भने थ्योरी थियो त्यो गरिहाल्छ। यहाँ पनि यो गर्न सकिन्छ कि सक्दैन, छाडिदिन्छु, गर्नुहुन्छ, गराउनु पर्यो जी भन्नुहोस्, गरिहाल्नुहुन्छ है। म अब यस्तो गरौँ नि, यो ल गराइदिन्छु, जी नम्बरसम्म छ, ठिक छ, यो गराइदिन्छु जी नम्बरसम्म छ। ल योमा अलिकति म अलिक तपाईँहरूले कन्फ्युज हुन सकिन्छ, किनकि योमा तपाईँले फर्मुला लगायो आइहाल्छ। रेसिडुअल इन्कम भनेको अपरेटिङ प्रफिट, योबाट क्या cost into cost of capital गरेर जुन आउँछ त्यही रेसिडुअल इन्कम हो। एसेट टर्नओभर भनेर योभन्दा अगाडि पनि गरेको छु। रिटर्न अन सेल्स गरिहाल्छ, रिटर्न अन क्यापिटल केही छैन, 2 वर्षको छ, ठिक छ। ल यो अलिक तपाईँहरूले के हुन सक्छ, कन्फ्युजिङ हुन सकिन्छ र योमा अलिकति कन्फ्युज भइहाल्छ, ठिक छ। हुन्छ कि हुँदैन? कति नम्बर हो? सो स्टार्ट गरौँ। के भनेको छ यहाँ पढौँ। During a period and the actual hour worked by the employee टोटल यति दिएको छ, बजेटेड our यति छ, स्ट्यान्डर्ड वर्क टोटलिङ यति गरेको छ, ठिक छ, केही छैन। सो यो स्ट्यान्डर्ड कस्टिङको जस्तो हो भनेर पनि बुझ्न सकिन्छ। त यहाँ भनेको के छ? Production volume. त प्रडक्सन भोल्युम कसरी निकाल्छ त्यो भन्नु त मलाई। प्रडक्सन भोल्युम कसरी निकाल्छ यहाँ हेर, यो के हो? Total standard hour. Total standard आवरमा हामीले बजेटेड लिएर डिभाइडेड गर्छु भने मेरो आउँछ प्रडक्सन भोल्युम रेसियोमा, आउँछ कि आउँदैन? आउँछ नि। गरौँ त 30502 divided 29470 into 100% हो कि होइन? स्ट्यान्डर्ड our work जुन छ नि, standard hour per the total work, अनि यति छ डिभाइडेड बाई हामी बजेटेड our गर्दा त हाम्रो आउँछ कि आउँदैन? हेर त, 30502 divided by 2323 हो, सरी 29 हो। योले सबैले मैले गरेपछि कति आयो? यति पर्सेन्टेज भनेको 103.5% पर्सेन्टेज छँदैछ। अब हेरौँ के तरिका। ल अब इफिसियन्सी रेसियो निकाल्नुपर्छ। त इफिसियन्सी रेसियो कसलाई कसलाई गर्ने? अब फेरि यहाँ हेरौँ, इफिसियन्सी रेसियो कसलाई कसलाई गर्ने भने यी मलाई स्ट्यान्डर्ड our भइहाल्यो, हो कि होइन? स्ट्यान्डर्ड our र अर्को हाम्रो के हुन्छ? Actual hour. Standard hour divided by actual hour efficiency ratio. तपाईँ पढ्नु होला, किन मैले यो गर्छु भने यो तपाईँ रेसियोको फर्मुला थाहा छैन भने म रेसियोको फर्मुला अहिले यो गराएपछि म रेसियोको फर्मुला लेखाइदिन्छु, ठिक छ। सो यो गर्नुपर्छ त गरिहाल। कति छ? 30502 divided 31630 into 100% गर्दा कति आउँछ? 96.4% भनेको 96.4%। सो अर्को हेरौँ, क्यापेसिटी रेसियो के हुन्छ? यसको फर्मुला भनौँ, यसको फर्मुला हेर के हुन्छ। क्यापेसिटी रेसियोको फर्मुला के हुन्छ भने एक्चुअल, सरी यो एक्चुअल डिभाइडेड बाई के हुन्छ हाम्रो budgeted. Actual divided by budget भनेको यो एक्चुअल डिभाइडेड बाई बजेटेड। लेखौँ, एक्चुअल कति छ हाम्रो? 31630 डिभाइडेड बजेटेड कति छ? 29470 इन्टु 100% भइहाल्छ। रेसियो पनि सोध्न सकिन्छ, बुझ्यो? क्यालकुलेसन गर्दा कति हुन्छ? 0.0 भनेको 107.3% हुन्छ, ठिक छ। यति आउँछ। यसलाई हामी गर्दा कति हुन्छ? यहाँ 107.3% छँदैछ, पर्सेन्टेज नलेख्नु ल, ठिक छ। 3% कति मार्कको थियो? 3 मार्कको। यो म गराउनुको कारण बुझ्नु होला है। सो अब क्वेसन फेरि हामी के निकाल्न भनिन्छ? Decision will be made of management of the divisional if they act in the best interest to their divisional, ठिक छ। बोनसको कुरा गर्छ, यो हामी इन्भेस्ट गर्छु कि गर्दिनँ यस्तोमा हामी गरौँ। सो इन्भेस्ट गर्छु कि गर्दिनँ भनेर बुझौँ। सबभन्दा पहिला प्रोजेक्टको आरओएल निकाल्नु पर्छ। प्रोजेक्टको आरओएल भनेको कति छ? प्रोजेक्टको आरओएल यहाँ इन्फर्मेसन यसको दिएको छ सबै। प्रोजेक्टको आरओएल निकाल्नु पर्यो नि त, गरौँ। Return on investment, return of कति छ? यति छ रिटर्न 20,000। 20,000 डिभाइडेड 20,000 डिभाइडेड कति हुन्छ? र हाम्रो प्रोजेक्टको कस्टिङ कति परेछ? यति, ठिक छ। इन्टु 100 भइहाल्यो पर्सेन्टेजमा ल्याउँदा। यो गर्दा हाम्रो कति हुन्छ? 20% आउँछ, 20%। त्यो यो याद राख्नु होला, 20%। पहिला कति थियो? 20% थियो, अहिले कति छ? 30% आरओएल छ।
पहिला आरओएल कति थियो? 20% थियो भने अहिले कति छ? 30% छ नयाँ। अब हेर, नयाँ आरओएल जुन हाम्रो नयाँ प्रोजेक्ट जोडेपछि के हुन्छ थाहा छ? हो, त्यो बुझ्नु पऱ्यो नि। तब हामी इन्भेस्ट गर्छु गर्दिनँ तब नि लिन्छु। पहिला हाम्रो 20% थियो, अहिले हाम्रो 30% छ, ठिक छ। हाम्रो टोटल प्रफिट गर्दा हाम्रो कति हुन्छ? 90,000 प्लस, सरी, 90,000 प्लस 20,000 आरओएल हो कि होइन? हो, 11,000। अब हेरौँ, कस्ट अफ क्यापिटल भनेको 30,000 डिभाइडेड बाई 1 लाख। पहिला गरौँ, यो गरेर हामी डिभाइड गर्छौँ, हो कि होइन? पहिलो काम पहिलामा यसलेमा हामी के छ कस्तो छ त्यो मजाले बुझाउँछौँ। हेरौँ, पहिला हामीले के गरेको थियौँ त? टोटल प्रफिट कसरी निकाल्ने? पहिला 9,000, सरी, 90,000 प्लस 20,000 थियो है, 20,000। यो गर्दा हाम्रो कति आयो? 110123, हो कि होइन? यो टोटल क्यापिटल कति हुन्छ? 3 लाख प्लस 0 0 1 2 3, यो कति हुन्छ? 4 लाख, एउटा अझै 0, 4 लाख, 3 लाख प्लस 1 4 लाख। अब गरौँ, कति थियो? 11000 अनि 110 तिनवटा चारवटा जिरो छ। यो डिभाइडेड के गर्नुपर्छ? अहिले कति आयो? 4 लाख, 4 लाख डिभाइडेड कति हुन्छ? 27.5%। कति आयो? 27.5। पहिला हाम्रो 20% थियो, अहिले 27.5%ले बढ्यो। यसको मतलब के गर्छु म? इन्भेस्ट गर्छु। के गर्छु? इन्भेस्ट गर्छु। बुझ्यो कि बुझेन? बुझ्यो? अब हेरौँ, who should manage do their the best interest of the company as whole। अब हेरौँ, सो यसको म के गर्छु? ए सरी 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 सरी, के मैले गरेँ? पहिला हाम्रो कति छ? 30% हो नि। अहिले हाम्रो कति आयो अरे? 27.5%। सो 27.5% आयो भने यसको मतलब प्रोजेक्ट राम्रो छैन नि। सरी, मलाई के बनाइहालेँ त? यसको मतलब प्रोजेक्ट राम्रो छैन भनेको do not invest, हामी इन्भेस्ट गर्दैनौँ। बुझ्यो? ठिक छ। अब यो म यता निकालिसकेँ, यता हेरेर के भनेछ? बेस्ट। यहाँ भनेको छ इन्ट्रेस्ट the company, कुन कम्पनी राम्रो छ त? प्रोजेक्ट रिटर्न कति आएको छ, कम्पनीको कस्ट अफ क्यापिटल कति आएको छ? त प्रोजेक्ट रिटर्न हाम्रो 20% त्यति बेला आएको थियो। कस्ट अफ क्यापिटल अब निकाल्नुपर्छ र त्यो कस्ट अफ क्यापिटल कसरी निकाल्ने त्यो हेर्नु पऱ्यो। हो, पहिला 20% थियो, ओके होइन? अब के हुन्छ भने यहाँ हेरौँ, अहिले कति छ कस्ट अफ क्यापिटल? 15%। कति भनेछ? 15%। र म यो जुन आरओएल निकालेको थियो त्यो कति हुन्छ? 20% थियो, जुन उसको निकालिदियो त्यो 20% र अहिले 15%। त पहिला 15% र अहिले 20% आएर भयो। यसको मतलब यहाँ के गर्छु म? इन्भेस्ट गर्छु। ठिक छ, बुझ्नुभयो नि? बुझ्नुभयो? अब हेरौँ, तिमीहरूलाई के सोधेछ? उता पनि रेसिडुअल इन्कम, ल यहाँ म गराइदिन्छु। यहाँ पनि रेसिडुअल इन्कम आयो। के हुन्छ? Residual income. त रेसिडुअल इन्कम भनेको हाम्रो के हुन्छ? प्रोफिटबाट मैले के भनेको थियो? क्यापिटल वा एसेट, नेट एसेटलाई इन्टु के गर्ने? कस्ट अफ क्यापिटललाई गर्ने। त जति आउँछ त्यही हाम्रो के हुन्छ? रेसिडुअल इन्कम हुन्छ, हो कि होइन? यही कुरा भनेको थियो नि, हो। अब रेसिडुअल इन्कमको कुराहरू कसरी गर्ने भने त्यही हेरौँ। सो हामी हेरौँ के भन्छ, इन्भेस्ट नेट एसेट यति छ, नेट एसेट कति छ? यति छ। एन्ड प्रोफिट कति भनेको छ? यति छ। ठिक छ, प्रोफिट यति छ।
कस्ट अफ क्यापिटल 12% जुन भनेको छ त्यो भनेको छ opportunity arising the new project, नयाँ प्रोजेक्ट बनाउँदा यो यति छ र अर्को प्रफिट नयाँ प्रोजेक्टमा यति भइहाल्छ भनेको कस्टिङ यति लाग्छ र नयाँ प्रोजेक्टको प्रफिट फेरि यति लाग्छ। यसलाई गर्दा हाम्रो टोटल प्रफिट कति हुन्छ? टोटल प्रफिट निकाल्नु पऱ्यो नि त। पहिला 16000 छ माथिको प्लस अहिले कति छ 15,000 गर्दा कति आयो 175 दुईवटा जिरो के तिनवटा जिरो तिनवटा जिरो 175 तिनवटा जिरो आएको छ, ठिक छ। यो याद गरौँ, ठिक छ। अब हामीले टोटल नेट एसेट त आयो, सरी टोटल प्रफिट आयो। अब टोटल नेट एसेट निकाल्नु पऱ्यो। टोटल नेट एसेट भनेको टोटल क्यापिटल, टोटल क्यापिटल निकाल्नको लागि 80,000 र अहिले हाम्रो आएर कति 1 लाख त भनेको 8 लाखमा 1 लाख जोड्दा कति आइहाल्छ 9 लाख हुँदैन, यसलाई जोड्दा 9 लाख, यो 9 लाख हो क्या अन्त 9 लाख। अब हामीले क्यापिटल त यहाँ त प्रफिट कति छ, प्रफिट 175000, यो कति भनेको छ 9 लाख, त 9 लाख इन्टु 12% भनेको छ त 12% अल अफ रिटर्न पाउँछ। त्यसको मतलब कति भयो 108 तिनवटा जिरो। अब जुन आउँछ चाहिँ हाम्रो के हो रेसिडुअल इन्कम होइन, 175बाट यति घटाउँदा कति हुन्छ 175 तिनवटा जिरोबाट 108 तिनवटा जिरो घटाउँदा हाम्रो कति आउँछ 67000। र यसको आन्सर हुन्छ 67000, बुझ्यो। अब हेरौँ जी नम्बरमा के भनेछ। अब हेरौँ यो जी नम्बरमा के भनेछ भने investment centre management with undertaking the investment 1 मार्कमा सोधेको छ। यहाँ यदि इन्भेस्ट पछि रेसिडुअल इन्कम बढ्यो भने म्यानेजरलाई के हुन्छ इन्भेस्ट गर्छ, म्यानेजमेन्टले के गर्छ इन्भेस्ट गर्छ भनेको इन्भेस्ट तिमी गरिसक्यो त्यसपछि रेसिडुअल इन्कम बढेछ भने म्यानेजरले त इन्भेस्ट गर्छ, हो कि होइन? हो त रेसिडुअल इन्कम बढ्नु पर्ने, बुझ्यो नि, बढ्नुपर्ने त थप फाइदा हुनुपर्ने, रेसिडुअल इन्कम बढ्नु पऱ्यो तर थप फाइदाहरू पनि हुनु पऱ्यो, हो। त्यसैले म्यानेजरको लागि लगानी रुचि हुन्छ क्या त। अब हेर यसको मतलब के हुन्छ, यहाँ हेर के भनेको छ अन्डरटेकिङ, यो राम्ररी पढ, के भन्छ म्यानेजर त would the investment centre manager wish to the undertaking the investment, undertaking the investment, बुझ्यौ त। यहाँ हेर त्यही आरओ भनेको रिटर्न अन इन्भेस्टमेन्टमा पछि गरेको छ, गरेको छ कि छैन? हो यो पछि गरेको छ भने, यो पछि गरेको छ भने यसको मतलब के हुन्छ हामी इन्भेस्ट गर्छौँ, के गर्छौँ इन्भेस्ट गर्छौँ, बुझ्नुभयो? ल अब के छ यो गरिहाल्नु होला, ठिक छ। हुँदैन भने फेरि मलाई भन्नु होला, म गराइदिन्छु, ठिक छ। कमेन्टमा मेसेज गर्नु होला, एसएमएस सजिलो छ, छाडिदिनु भयो तपाईँहरू गरिहाल्नुहुन्छ। हुँदैन भने म दुई तिनवटा छाडेको छु, तिन चारवटा मैले गराइसकेँ, हुँदैन भने म अर्को नेक्स्ट क्लासमा यो पनि लिएर आउनेछु, ठिक छ। तपाईँहरूले कमेन्ट आयो धेरै सर बुझाइदिनुहोस्, सो दाइ बुझाइदिनुहोस् भनेर मैले छिटो नै लिएर आउनेछु। आजको लागि यति नै। आज हामी बुझ्छौँ कि यो लङ क्वेसन सकियो। म यो र यो होमवर्क दिएछु है, यो होमवर्क हो क्या, यो र यो होमवर्क हो, ठिक छ। सो बुझ्नु सरी के सो अलि भिडियो बन्द पोज थियो मैले बुझाउँदा, ठिक छ। यो फेरि म बुझाइदिन्छु, केही छैन, एकचोटि हेर राम्ररी के भनेको थियो मैले यहाँ गरेर गरिसकेको थिएँ, तब मलाई थाहा भएन भिडियो बन्द थियो भनेर। सो केही छैन, फेरि बुझाइदिन्छु। के भनिन्छ total patient are new year 1 year टूमा भनिन्छ। टोटल पेसेन्ट भनेको चाहिँ इयर टूमा, सो सिम्पल हामी इयर टूमा जान्छौँ। त पहिला हाम्रो यहाँ हेर त, यसलाई म मिट्टी पहिला त पहिला हेर त न्यू पेसेन्ट हाम्रो इयर टूमा कति छ 9100 हो कि होइन, यति छ। सरी 91 यो टोटल पेसेन्ट हो, न्यू पेसेन्ट भनेको 700 छ, 700। अब हेर यहीँ तपाईँले हेर्दा टोटल पेसेन्ट भनेर कति छ? 9100 हो। त्यो यो डिभाइडेड बाई हाम्रो के गर्नुपर्छ? यो 9100 गर्दा हाम्रो के हुन्छ? 9100 छ। त्यो गर्दा हाम्रो इन्टु 100% गरिदियो अनि मेरो के आउँछ? पेसेन्ट are new इयर्समा टूमा कति छ भनेर आउँछ। यो गरेको थियो 91 इन्टु 100% कति आएको थियो? 7.6923 आउँछ। यहाँ भनेको मैले के भनेको छु? 7.6923। ठिक छ, बुझ्नु होला। अब यहाँ हेर, यो पनि मैले गराइ नै सकेको थियो, भिडियो थियो भने म फेरि गराइदिन्छु, किन सो यहाँ हेरौँ के भनेको छ, percentage change in the existing patient from year 1 or 2। के भन्छ? चेन्ज इन एक्जिस्टिङ अब यहाँ हेरौँ, सो यसलाई मैले के गरेँ र यो कलरले यो कसरी गर्ने त? हाम्रो इयर टूबाट पहिला घटाउनु पर्छ, इयर टूबाट घटाउनु पर्यो, ठिक छ। यो इयर टूबाट इयर वान घटाउने भनेको यसको मतलब मैले के भन्न खोजेँ, 8400 minus 7600 divided 7600 year one लिएर डिभाइड गर्दा हाम्रो के हुन्छ, कति चेन्ज आयो भनेर आउँछ कि आउँदैन? आउँछ। 76 दुईवटा जिरो डिभाइडेड 76 दुईवटा जिरो इन्टु 100% गर्नु नबिर्सिनु होला है। 100% पर्सेन्टेजमा निकाल्नु भनेको छ 10.5263 आउँछ भने यसलाई राउन्ड अप गरेर 10.53 लेख्न सक्छ, ठिक छ। अब 10.53 भनेर लेख्न सकिन्छ, ठिक छ। ल यो अब तपाईँहरू गरिहाल्नु होला, त्यो कन्फ्युजिङ थियो भने म गराइदिएँ, यो होमवर्क हो, गरिहाल्नु होला, ठिक छ। यो हाम्रो 3बाट सोधेको छ, बुझ्नु होला, ठिक छ। कुन इकोनोमिक्स एफिसियन्सी हो र इफेक्टिभनेस हो, ठिक छ। जुन गराउनु वाला छ त्यो म आफै गराइदिन्छु। यो पनि 3बाट सोधेको छ, एकचोटि हेर्नु होला, हेर त एकचोटि हेर्नु होला के भनेछ। ल अब छैन, फेरि एकचोटि के लेखेँ, thank you. ठिक छ। अब नेक्स्ट क्लासमा हामी भेट्नेछौँ। आजको लागि यति नै। जुन जुन म छाडेको छु एकचोटि गर्नु होला, यो होमवर्क दिएछु, ठिक छ।